मर्निङ स्टुडेन्ट्स, सर्वप्रथम यहाँलाई आजको यस भिडियो क्लासमा स्वागत गर्न चाहन्छु। र आजको भिडियो क्लासमा हामीले स्टोर लेजर अन्तर्गतको लिफो मेथडबाट एउटा स्टोर लेजर तयार पार्दैछौँ। र योभन्दा अगाडि पनि मैले यहाँलाई यो स्टोर लेजर अन्तर्गतको एउटा भिडियो क्लास अलरेडी अपलोड गरिसकेको छु। यदि यहाँले पहिलो पटक यो क्लास हेर्दै हुनुहुन्छ भने पहिलो क्लास पनि हेर्नुहोला, त्यसको लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा दिएको छु र त्यहाँबाट पनि तपाईँले यसका बेसिक कन्सेप्टहरू पनि सजिलै बुझ्न सक्नुहुनेछ र यहाँलाई चाहिँ सजिलै इक्जाममा प्रिपरेसन गर्न, इक्जामको तयारी गर्न सक्नुहुनेछ। त आजको विषयमा मैले एउटा स्टोर लेजरको भेरी इम्पोर्टेन्ट क्वेसन्सलाई लिएर आएको छु, जुन चाहिँ हामी आज लिफो मेथडबाट फिफो मेथड्सबाट हामी स्टोर लेजर तयार पार्दैछौँ। FIFO first in first out, FIFO method भन्नाले फर्स्ट इन फर्स्ट आउट, जुन पहिलो पटक जुन मेटेरियल ल्याएको छ त्यसलाई नै पहिलो पटक हामी आउट गर्ने, पहिलो आउट गर्ने जुन मेथडलाई हामी FIFO first in first out method भनेर भन्दछौँ। अब यसको लागि एउटा क्वेसन्स मैले लिएर आएको छु, यहाँले क्वेसन हेरिराख्नु भएको छ। एकचोटि क्वेसन्सलाई क्लियर गरौँ त। The following are the store transactions for the month of Magh. Magh महिनाको फलोइङ ट्रान्जेक्सन्स, स्टोर ट्रान्जेक्सन्स हामीले यहाँ दिएको छ। यसमा हेरौँ त, माघ 1 मा opening balance 500 units at the rate of 10 per unit भनेर दिएको छ। त्यसपछि माघ 5 मा purchased 600 units at the rate of 11 per unit भनेर दिएको छ। त्यसपछि माघ 10 मा issued 700 units भनेर दिएको छ। त्यसपछि माघ 15 मा return from work order 20 units भनेर दिएको छ। त्यसपछि माघ 20 मा purchased 400 units at the rate of 12 per unit भनेर दिएको छ। त्यसै गरी माघ 25 मा issued 720 units भनेर हामीलाई क्वेसनमा दिएको छ। अब यसै क्वेसनको आधारमा हामी फिफो मेथडबाट यहाँ हेरौँ त, FIFO method, store ledger under FIFO method, first in first out मेथडबाट हामी स्टोर लेजर तयार पार्छौँ। यसको लागि मैले अलरेडी यहाँ फर्मेट बनाइरहेको छु, यहाँले फर्मेट हेरिराख्नु भएको छ। फर्मेटमा हामी हेर्छौँ, यो कोलनमा डेट राख्छौँ, यहाँ चाहिँ पर्टिकुलर्सहरू राख्छौँ, यो रिसिप्ट्स हो, रिसिप्ट्समा पनि क्वान्टिटी रेट अमाउन्ट, इस्युडमा पनि क्वान्टिटी रेट अमाउन्ट र यो ब्यालेन्समा पनि क्वान्टिटी रेट अमाउन्ट। यसरी हामीलाई फर्मेटमा फिलिङ गर्नुपर्ने हुन्छ। ल, अब पहिलो ट्रान्जेक्सन्समा के छ त हामी हेरौँ त, माघ 1 मा पहिलो ट्रान्जेक्सन्स रहेको छ opening balance 500 units at the rate of 10 per unit. त ओपनिङ ब्यालेन्सलाई हामी फर्स्ट रेकर्ड गरौँ। माघ 1 मा ओपनिङ ब्यालेन्स, ल ओपनिङ ब्यालेन्सलाई हामी रिसिप्ट्स र इस्युडमा राख्दैनौँ, ब्यालेन्समा डाइरेक्ट राख्छौँ। कति युनिट रहेको छ? 500 units at the rate of 10, multiply गरौँ त 500 into 10 equal to 5000। यसरी हामीले फर्स्ट रेकर्ड गऱ्यौँ। यसलाई हामी क्लोज गरिदिन्छौँ, यसलाई अब क्लोज गरौँ हामी। ल, फर्स्ट माघको हामीले इन्ट्री गरिसक्यौँ। अब सेकेन्ड माघमा हेरौँ, माघ 5 सेकेन्ड ट्रान्जेक्सनमा purchased 600 units at the rate of 11 per unit. Purchase गरेको छ, यसको मतलब मेटेरियल्स आयो, आयो भने रिसिप्ट्स भयो। हेर्नुहोस् त, यो रिसिप्ट्स हो, आयो नि स्टोरमा आयो नि पर्चेज गरेपछि हो, त्यसैले रिसिप्ट्स कोठामा हामी राख्छौँ। त्यसैले अब हेरौँ त, माघ 5 मा पर्चेस्ड, कति पर्चेस्ड त 600 क्वान्टिटी, 11 को रेट छ, 600 इन्टु 11 कति हुने भयो त 6600। इस्युडमा छैन। अब हामीसँग बाँकी कति रहने भयो? 500 युनिट चाहिँ पहिलेदेखि छँदैछ स्टोरमा, 10 को दरले 5000 को मेटेरियल्स, फेरि यो प्लस हुने भयो, यसमा हामी ब्यालेन्समा थपिदिन्छौँ। त यो पनि थपौँ, 600 युनिट्स 11 को रेटले 6600। अब दुईटा मेटेरियल्स हामीसँग स्टोरमा रह्यो। हेरौँ त, दुईटा मेटेरियल्स अब स्टोरमा आयो, एउटा चाहिँ 500 युनिट 10 रुपिसको रेटले, अर्को 600 युनिट 11 रुपिजको रेटले। अब यसलाई पनि हामी क्लोज गरौँ, क्लोज गऱ्यौँ। अब त्यसपछि माघ 10लाई हेरौँ त हामी के छ। माघ 10मा इस्युड 700 युनिट। ल 700 युनिट चाहिँ इस्युड गर्दैछौँ, आउट गर्दैछौँ, स्टोरबाट हामी बाहिर निकाल्दैछौँ। ल अब यसलाई हामी निकालौँ त। माघ 10मा इस्युड कति छ? 700 युनिट्स। ल 700 युनिट्स हामी आउट गर्छौँ, इस्युडको कोठामा हामी लेख्छौँ इस्युड भएकोले। अब हेरौँ त हामीले कुन मेथडबाट बनाउँदैछौँ? FIFO method, first in first out. त फर्स्ट मेटेरियल्स कुन हो? हामी पहिले आउट गर्छौँ। ल फर्स्ट मेटेरियल भनेको यो 500 पहिले ल्याएको मेटेरियल हो फर्स्ट, त्यसैले फर्स्ट मेटेरियललाई हामी अब इस्युड गरौँ पहिले 10को रेटले 5000। यो इस्युड गरिसक्यौँ। अब यो सक्यो, आउट बाहिर गइसक्यो। हामीले 700 इस्युड गर्दैछौँ, 500 त यो पहिलो मेटेरियल्स गयो। अब 600 बाँकी छ। यो 600बाट अब 200, किनभने जम्मा जम्मा हामीले 700 आउट गर्नुपर्ने हुन्छ। 11को रेटले 200, 2200 रहने भयो। अब यो 600बाट 200 चाहिँ आउट गइसक्यो भने यहाँ बाँकी कति रहने भयो? यसमा यो सबट्र्याक्ट गरिसकेपछि 400 हामीलाई स्टोरमा बाँकी छ। 11को रेटले 4400 बाँकी रहेको छ। त यसरी हामी इस्युड गऱ्यौँ, first in first out. FIFO method भएकोले फर्स्टमा ल्याएको, फर्स्टमा आउट, यहाँ नपुग भएकोले बाँकी 200 चाहिँ 600बाट 200 आउट गऱ्यौँ। र यसलाई पनि अब हामी क्लोज गरिदिन्छौँ। र यसरी हामी माघ 10को पनि इस्युड गऱ्यौँ। अब माघ 15मा हेरौँ त। माघ 15मा return from work order, work अर्डरबाट return आयो, फिर्ता आयो, यसको मतलब स्टोरमा आयो, थपियो। ल त्यसलाई हामी लेखौँ। अब माघ 15मा रिटर्न आयो, प्लस भयो नि त, प्लस भयो भने रिसिप्ट्समा हामी लेखिदिन्छौँ 20 युनिट्स। अब रेट त छैन यहाँ, कति रुपियाँले त यो लास्टमा जुन इस्युड गरिएको थियो, लास्टमा इस्युड गरेको जुन 11 रुपिसको रेटले इस्युड गरेको थियो, यही 200 मध्ये 20 रिटर्न आयो, त्यसले यही रेटलाई हामी यहाँ राख्छौँ। ल अब कति हुने भयो यहाँ, यति हामीले यहाँ लेख्यौँ। अब हेरौँ त अब कति रहने भयो हाम्रो स्टोरमा। यो अलरेडी छँदैछ पहिलेदेखि नै 400 युनिट 11को रेटले, यो हामीसँग पहिलेदेखि छँदैछ। अब फेरि यो थपियो, रिटर्न आयो भने यो पनि अब ब्यालेन्समा हामी जोडिदिन्छौँ। ल अब हामीसँग फेरि यो दुईटा मेटेरियल आयो। अब यहाँ चाहिँ हेरौँ त यो रेट इक्वल छ भने हामी 420 एकै ठाउँमा लेखिदिन पनि मिल्छ, यो र यो प्लस गरेर लेखिदिन मिल्छ यदि रेट चाहिँ बराबरी छ भने। मैले चाहिँ यहाँ छुट्टै लेखिदिएँ यहाँलाई बुझ्नको लागि। ल अब 15 को पनि हामीले पोस्टिङ गरिसक्यौँ। अब 20मा हेरौँ त के छ। मार्क 20मा purchase 400 units at the rate of 12 per unit purchase गर्यो, त्यो पनि आयो, स्टोरमा आयो पर्चेज गरेपछि। अब हेरौँ माघ 20मा पर्चेज कति पर्चेज गर्यो, 400 युनिट पर्चेज गर्यो एट the rate of 12। त कति हुने भयो, 12 चौक 48, 48, 4800। अब यो पनि थप्यो। अब हामीसँग 400 युनिट 11को रेटले छँदैछ, 20 पनि 11को रेटले छँदैछ। अब मैले जोडिदिएँ 420 रेट इक्वल भएकोले 11को रेटले जोडिदिएँ मैले, रेट बराबरी भएकोले जोड्न पाइयो। 4600 कति हुने भयो त, 4420, यो 620, 4620, यो 0 0 2 को 2 4 2 6, 4620 भयो। अब फेरि यो प्लस हुने भयो, 400 मेटेरियल फेरि प्लस हुने भयो, कतिले 12 रुपिसको रेटले दिएको छ यहाँ चाहिँ। अब हेरौँ त, अब 12को रेटले छ भने कति हुने हो त, 12 चौक 48, 4800। ल यसरी हामीले यसलाई पनि बनायौँ, एड गऱ्यौँ ब्यालेन्समा। ल यसलाई क्लोज गरिदिन्छौँ। ल अब हेरौँ त हामीसँग 25वटा लास्ट ट्रान्जेक्सन्स रहेको छ। 25मा के छ त? इस्युड 720 युनिट्स। ल 720 युनिट इस्युड गर्यो, बाहिर पठायो स्टोरबाट। यसलाई पनि हामी हेरौँ अब लास्ट ट्रान्जेक्सन्स। त माघ 25मा इस्युड कति इस्युड गर्दैछ? 720 युनिट। ल अब चाहिँ हामी हेरौँ फिफो मेथड भएकोले फर्स्टबाट हामी इस्युड गर्छौँ। अब फर्स्टमा त 420 मात्रै छ, तर हामीले 720 आउट गर्दैछौँ। त्यसैले 420 यो मेटेरियल हामी आउट गरिदियौँ 11को रेटले 4620। अब नपु कति? 437, 300 अरू आउट गर्नु पर्यो। यो 300 चाहिँ यसबाट 400 मध्ये 300 हामी आउट गरिदियौँ 12को रेटले 3600। अब ब्यालेन्स कति रह्यो? यो 400बाट 300 आउट भयो भने यहाँ चाहिँ 100 युनिट बाँकी रह्यो। अब यति चाहिँ हामीले बाँकी रहेको बुझ्छौँ। अब हेरौँ, अब हामीले ट्रान्जेक्सन्सहरू सबै इन्ट्री गरिसक्यौँ, 25 गतेसम्मको हामीले इन्ट्री गरिसक्यौँ, पोस्टिङ हामी गरिसक्यौँ। अब यसलाई क्लोज गरिदिन्छौँ हामी, क्लोज गरौँ। क्लोज गरिसकेपछि एन्सरमा चाहिँ हामीले जुन यो ब्यालेन्समा जति रहेको छ त्यसलाई नै हामी एन्सर मान्छौँ। त्यसैले एन्सरको रूपमा हामी क्लोजिङ स्टक लेख्छौँ। यहाँ चाहिँ क्लोजिङ स्टक कति? 100 unit at the rate of rupees 12 is equal to 1200। Answer चाहिँ यही हो। त यसरी हामी भेरी सिम्पल तरिकाले स्टोर लेजर लिफो मेथडबाट पनि फिफो मेथडबाट पनि बनाउन सक्छौँ। ल thank you, best of luck for your examination.